तनाव भयो यिनीहरूलाई। नजाउँ नजाउँ, मलाई जबरजस्ती चिट काटिदिन्छ भन्ने थाहा थियो कि, त्यही पनि चिट काट्यो।
एउटै बाइकमा तीनजना चढेर हिँडेपछि ट्राफिक सरले झ्याप्पै काटे चिट। फेरि पनि आफ्नो भ्लगमा ल्याइ छाडिन् मिस भेनमले सरजीलाई।
सर गल्ती भयो क्या, यहीँसम्म मात्रै हो क्या, पल्याङ जस्तो गाह्रो अलिक भयो त्यही भएर सर प्लिज सर
अह हुँदैन अह
पछिल्लो भ्लगमा के भने सरजीले, भिडियो अन्तिमसम्म हेर्नुहोला। सम्पूर्णमा नमस्कार, म रविन्द्र परियार। व्यस्तताका कारणले म केही दिनदेखि युट्युबमा आउन पाएको थिइनँ। हाम्रो मिस भेनम बहिनी निशा गुरुङलाई पनि गाह्रो छ। अब ट्राफिक सरसँग भिडियो ल्यायो भने मात्रै भ्युज आउने, नत्र भ्युजै खासै नआउने समस्या भइरहेको छ। धेरै दिन भएको थियो ट्राफिक सरसँग मिस भेनमको भिडियो आएको थिएन। मिस भेनमले दर्शकको चाहना अनुसार बेला बेलामा सरजीलाई आफ्नो भ्लगमा ल्याउने चाहिँ गर्छिन् है।
डकुमेन्ट छ भन्ने थाहा छ त हजुरलाई, जतिखेर पनि रोक्नुहुन्छ डकुमेन्ट हेर्ने बहानाले के हो?
पछिल्लो भ्लगमा उनले सरजीलाई ल्याएकी छिन्। अहिलेसम्म चिट नकाटेका सरजीले यो चोटि भने मिस भेनम र उनका साथीलाई गजबले चिट काटिदिएका छन्। रोचक कुरा त के छ भने अब सरजीले देखेपछि चिट काट्छन् भन्ने जान्दा जान्दै किन तीनजना एउटै बाइकमा चढेर जानुपर्ने? यो त जानी जानी आफ्नै खुट्टामा बञ्चर हाने जस्तो भएन र?
मैले नजाम ट्रिपल रोड भनेको हुन त उहाँले आफ्नो ड्युटी गर्नुभएको हो, त्यो थाहा छ मलाई। अब ट्राफिक नियम उल्लङ्घन गरेपछि होइन चिट त काटी नै हालिन्छ। नजाम, मलाई थाहा थियो कि काटिन्छ भनेर, ड्युटीमा होला भन्ने जस्तो लागिरहेको थियो, चिट काट्यो।
अहिले नेपालमा झन पछिल्लो समयमा ट्राफिक नियमहरू एकपछि अर्को गरी झन्झन कडा बन्दैछ। ट्राफिक नियम पालना नगरे जरिवाना शुल्क पनि महँगो तिर्नुपर्ने नियम कानुन बन्दैछ। मलाई अचम्म लागेको कुरा चाहिँ यस्ता घटना फेरि मिस भेनमको सरजीसँगै हुँदो रहेछ। मिस भेनमको बाइकमा तीनजना चढेर हिँडेपछि यसरी सरजीले चिट काटेका थिए।
छोडिदिनु न प्लिज
एकचोटि
कालो
प्लिज सर।
रोक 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 रोक। ती तिनजना ल काका जान्छ हाल्छ।
सर सरी गल्ती भयो सर, गल्ती भयो क्या, यहीँसम्म मात्रै हो क्या, पल्याङ जस्तो गाह्रो अलिक भयो त्यही भएर सर प्लिज सर सरी क्या एकचोटि।
दिम त दिम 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 दिम। अह हुँदैन अह हुँदैन ल मिल्दैन।
चाबी लिइदिनु भयो।
बिलबुक लाइसेन्स दिनु त पहिला।
बिलबुक ल्याउनु बिर्सेछ, बिलबुक ल्याउनु बिर्सेछ आज।
सर
युवतीहरू सरजीलाई एकचोटि गल्ती भयो भनेर रिक्वेस्ट गरिरहेका छन्, तर सरजी मान्नेवाला छैनन्, किनकि गल्ती भएकै छ। तीनजना बसेर बाइक सवार गर्न नेपालको कानुनले त दिँदैन।
चेकिङ
गरेर चिट कटायो बरु।
चेकिङ।
सर एकचोटि छोडिदिनु न प्लिज, एकचोटि गल्ती भयो छोडिदिनु।
हुँदैन। खोइ तपाईँको लाइसेन्स हेरौँ ल, देखाउनु।
लाइसेन्स छ सर मेरो फोनमा छ, दिएको लाइसेन्स। सर एकचोटि छोडिदिनु न।
नागरिक एप चलाउनुहुन्छ?
हजुर सर, नागरिक एप होइन सर, मैले अस्ति तानेको छु क्या उयो यातायातबाट।
नागरिक एप चलाउनुहुन्छ? तपाईँलाई डेट
छोडिदिनु न प्लिज
एकचोटि
कालो
प्लिज सर। सर एकचोटि गल्ती भयो माफ गरिदिनु, अबदेखि यसरी हिँड्दिनँ। हस् सर।
अनलाइन चिट काट्ला भयो।
सरजीले पनि युवतीहरूको कुरा नसुनिकनै मिस भेनमलाई हेर्दै मुस्कुराउँदै चिट काटिदिन्छन्, मजाक गर्दै यसो भन्छन्।
मर गए।
चिट काटिदिनु भएको हो।
तिमीले चलाएको भए काट्ने थिएन, उसले चलाएको थियो त्यही भएर काट्ने
मेरो नकाट्नु नि सर, मेरो पर्सको गाडी छ नि, म के गर्नु।
है त।
यता मिस भेनम चुपचाप बसेकी छिन्। अब सरजी त्यहाँ छन्, चिट काटिदिन्छन् भन्ने थाहा पाउँदा पाउँदै गएपछि सरजीले बाँकी राख्छन् त।
ल अब एकजना हिँड्दै जानु ल, तिनजना त मिल्दैन।
हस् हस् सर।
तिमी र म हिँड्ने आऊ, म एक्लै कहाँ हिँड्छु?
हुन्छ सर चाबी दिनुहोस् न।
म हिँड्दिनँ अब।
अनि चाबी नदिकन अनि बाइक चाहिँ कसरी लानु?
Thank you sir, thank you so much.
के को चिट काटिहाल्यो, अब के को thank you so much. आऊ न, हिँड्दै जाउँ।
अब निशा बहिनीलाई पनि गाह्रो छ के, सरजीसँग भिडियो नल्याए दर्शकहरूले सरजी कता गए, सरजीसँग भिडियो चाहियो भनेर कमेन्टमा उत्पात मचाइरहेका छन्। टिकटक लाइभतिर नि त्यही नै हुन्छ प्रश्न। अनि दर्शक पनि त्यस्तै छन् क्या, सरजीसँग मात्रै हेर्न खोज्ने। अहिले त कस्तो भयो भन्दा सरजीको थोरै क्लिप हेर्नका लागि पनि मिस भेनमको भ्लगमा आउने दर्शकहरू धेरै देखेँ मैले। मिस भेनम अहिले जति चर्चामा छिन्, यदि सरजीसँग उनको सम्बन्ध राम्रो भएको भए अहिले मिस भेनम नेपालकै टप भ्लगर बन्ने निश्चित थियो, किनकि उनको क्रेज त्यति बेला यति ह्वात्तै बढेको थियो। तर बिचमा यी दुवैको सम्बन्ध बिग्रियो। हामी दर्शकलाई पनि गाह्रो छ कि अब मिस भेनम सरजीको टपिक्स बन्द भयो भनेर बस्यो, फेरि बेला बेलामा यी दुवैको भ्लग देख्न पाइन्छ, चासो बढिहाल्छ। अब उनीहरूको भ्लग कहिलेसम्म आउने हो त्यो भने हेर्न बाँकी नै छ। आउँदा दिनहरूमा तपाईँलाई कस्तो टपिक्समा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँहरूको रुचि अनुसारको भिडियोहरू निर्माण गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।